बेलबारी नगरपालिका वार्ड नम्बर 3 सुन्दर शान्ति टोल निवासी एकल महिला मञ्जु थापाको जीर्ण घर पुनर्निर्माण कार्य धमाधम भइरहेको छ। आर्थिक अभावको कारण मर्मतसम्म गर्न नसकेकी मञ्जुको घर स्थानीयको सहयोगमा निर्माण कार्य सुरु भएको हो। बेलबारी नगरपालिका वार्ड नम्बर 3 का सदस्य विमला तामाङका अनुसार स्थानीयद्वारा करिब रु 80,000 रकम सहयोग सङ्कलन भएको छ। केही व्यक्तिले निर्माण सामग्री पनि खरिद गरिदिने प्रतिबद्धता गरेको विमलाले बताइन्। अहिले सङ्कलित सहयोग रकम र स्थानीयको श्रमदानमा निर्माण कार्य भइरहेको छ। निर्माण कार्यका लागि स्थानीय साथै सङ्घ संस्थासँग समन्वयनको प्रमुख भूमिकाको जिम्मेवारी विमलाले लिएकी छिन् भने आफै श्रमदान पनि गरिरहेकी छिन्। आर्थिक संयोजकको भूमिका शान्ति राईलाई प्रदान गरेको विमला बताउँछिन्। स्थानीयको सहयोग नभए घर निर्माण कार्य सम्भव नहुने बताउँदै सहयोगीहरूलाई धन्यवाद व्यक्त गर्छिन्।
पहिलेदेखि नै सासू पनि बितिसक्नु भएको, अनि छोरालाई पनि बोन म्यारो थियो पहिले, त्यसले गर्दा पनि हजुरले उहाँले चाहिँ अगाडि बढ्नु सक्नु भएन। त्यतिकै उहाँ गरिब हुनुभएको चाहिँ होइन, उहाँको नि जीवनमा धेरै समस्याहरू आइपरेको भएर।
यहाँ मञ्जु थापा चाहिँ तपाईँ नै हो नि होइन?
हजुर हजुर, मै हो। हामीलाई थाहा छ नि त उहाँको सङ्घर्ष भनेको त हामी सँगसँगै होइन, हामी छिमेकी हो। त्यही भएर पनि हामीले उहाँको सङ्घर्ष हुँदो बापत पनि उहाँले चाहिँ एकदमै पछि नहटिकन आफ्नो सङ्घर्ष गरिराख्नु भएको भएर हामी सबैले सहयोग गरेको हो। टोलबाट पनि विदेशमा भएको भाइ बहिनीहरू, दिदी बहिनीहरूले नै हामीलाई धेर जस्तो चाहिँ सहयोग गरिराख्नु भएको छ। अनि यतै के अरे व्यापार बिजनेस गरिराख्नु भएको दाजुभाइहरूले पनि हामीलाई ढुङ्गा, माटो जति पनि चाहिने बालुवाहरू, यस्तो इँटाहरू जति जति सकिन्छ सिमेन्टहरू सहयोग गरिराख्नु भएको छ।
जस्तै तपाईँ त जनप्रतिनिधि पनि हुनुहुन्छ होइन?
हजुर
अब अहिले नै वर्तमानमै हुनुहुन्छ होइन?
हजुर, मैले
जस्तै तपाईँहरूले यो बजेट छुट्याउने बेलामा तपाईँले विपन्न परिवारहरूको लागि अब केही आवास निर्माणहरू केही योजना ल्याउनुहुन्न?
हजुर धेर भयो यहाँ। हजुर, त्यो विपन्न परिवारको लागि पनि हामीले त स्वास्थ्य बिमादेखि सबै उ गरेको, तर नगरपालिकाले पनि त्यो चाहिँ सहयोग गर्छौँ भन्नुभयो। त्यसपछि मैले भिडियो गरेँ, फोटो खिचेँ, दुनियाँ डकुमेन्ट पुरा गरेर पठाइदिएँ। तर अहिलेसम्म पर्खिँदा चाहिँ दुईजना वडाभरिमा दुईजना दलितले मात्रै आयो।
ओइ, धेर हालिसन् कहाँ धेर भयो।
धेरै यो त सक्नुहुन्न हजुर। त्यही भएर यो यसरी चाहिँ हुँदैन। एकल महिला हुनुहुन्छ यहाँ होइन, भोलि तलमाथि केही पऱ्यो भने त हाम्रो टोलको त बेइज्जत हुन्छ नि त। अब हामीले साह्रै आर्थिक स्थिति कमजोर भयो भनेर वडाबाट सुविधा दिनुपर्ने गाई, लाइनो गाई हामीले वितरण गर्दाखेरि त उहाँको नाममा पर्यो, हामीले नाम लगाइदियौँ।
धेर भएछ हौ।
अनि दिँदाखेरि चाहिँ उहाँको घरमा चाहिँ चोक्करको बोरा लिएर राख्ने ठाउँ भएन क्या।
धेर भयो यहाँ। अर्को ल्याउ न, ल्याउ।
त्यतिखेर चाहिँ उहाँले के गर्नुभएछ भने चोक्करको बोरा राख्नु भएर डोको घोप्टाउनु भएर त्यो माथिबाट प्लास्टिकले छोप्नु भएको, सबै पानी चुहेर भिजिजाने त्यस्तो अवस्थामा थियो।
ले।
अब हावाहुन्डारी भयो भने हावाहुरी भएपछि त अरूले ढोका खोलिदिने कुरो हुँदैन होइन, अर्काको बाख्रा गोठतिर जानु भएर ओत लाग्नुपर्ने त्यस्तो अवस्था भएपछि चाहिँ लु यस्तो गाह्रो भयो। अब नगरबाट पनि सहयोगको आश गर्दा पनि भएन। हामी सबैजना टोलको भएर चाहिँ सहयोग गरौँ भनेर मैले कुरा राख्दाखेरि चाहिँ सबै टोलको जति पनि यहाँ बस्नुहुनेहरूले चाहिँ सबैले गर्नुपर्छ, हामी यति सहयोग गर्छौँ, यस्तो सहयोग गर्छौँ, यति यति गरेर हेरौँ, भएन भने अझै हामी थपिदिन्छौँ भन्नुभयो। त्यसपछि चाहिँ मैले सुरुमा चाहिँ मलाई अलिक डरै लागेको थियो। अब घर बनाउनु भनेको त सानै भए पनि होइन, मर्मत खर्चै भए पनि धेरै लाग्छ, कसरी जुटाउने होला भन्ने भएको थियो।
भयो, धेर भयो।
तर पछि पछि चाहिँ सबैजनाले सहयोग गर्नु थाल्नु भएपछि चाहिँ यो सुरु गरेको नि हामीले धेरै भएकै छैन।
सकिन नि, यो ठुलो हाल्यो। फेरि ल्याऊ।
राष्ट्रिय युवा सङ्घ नेपाल बेलबारी नगर कमिटीले पनि घर निर्माण कार्यमा सहयोग गर्ने भएको छ। अब बाँकी रहेको अधुरो कार्य युवा सङ्घले जिम्मा लिएर घर हस्तान्तरणसम्म गर्ने प्रतिबद्धता गरेको छ। घर निर्माण कार्यको लागि तत्कालै आवश्यक निर्माण सामग्री उपलब्ध गराउने राष्ट्रिय युवा सङ्घ नेपाल बेलबारीका अध्यक्ष काशी तामाङले बताएका छन्। मञ्जुको निर्माणाधीन घर अवलोकन गर्न युवा सङ्घ साथै नेकपा एमाले बेलबारी नगरपालिका कमिटी पनि पुगेको थियो। अवलोकनपछि मञ्जुलाई भेटेर स्थानीयको माझमा सो प्रतिबद्धता नेकपा एमाले बेलबारी नगर कमिटी र युवा सङ्घले गरेको हो।
सहयोगको भावना आदान प्रदान भएको यसो देख्दा पनि एकदम खुसी नै लागेर आयो। यहाँनिर जुन यो अहिले घरको हामीले यसो हेर्दा सरस्वती हेर्दाखेरि पनि अलिकति धेरै कुराको अभावै रहेछ।
गर्दा गर्दै पनि कतिपय कुराहरूमा अब गर्दा गर्दै अपुग भएको कुराहरू छ भने हामी पनि यो राष्ट्रिय युवा सङ्घ पनि यसमा समावेश भएर यो घरलाई चाहिँ अब अन्तिम नतिजासम्म लानुको लागि चाहिँ राष्ट्रिय युवा सङ्घले पनि सकेसम्म के कस्तो सहयोग गरेर हुन्छ
आउनुहोस् न सर, बस्नुहोस् बस्नुहोस् न त राजेश।
यसलाई सफल बनाउने अन्तिम नतिजासम्म लाने प्रतिबद्धतासहित अब यो गिटी बलुवा चाहिँ भोलिदेखि नै अर्जुन कमरेडकै निर्देशनबाट हामीलाई खबर आएर हामी भोलिदेखि नै झारिदिन्छौँ। र रहेको कुरा 1500 इँटा भन्नुभएको थियो, अघि यहाँ आन्टीले भन्नुहुँदै थियो अलिक पुग्दैन कि भन्दाखेरि नपुगेको पनि इँटा जति लाग्छ जस्तै 1500देखि 1600 1700सम्म लाग्ने इँटाको व्यवस्था पनि राष्ट्रिय युवा सङ्घ बेलबारी नगर कमिटीले गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। र भोलिदेखि नै गिटी बलुवा चाहिँ के कुन खालको गिटी हो, के हो, बलुवा कस्तो खालको, फिनिसिङ बलुवा, प्लास्टर बलुवा के कसो, त्यो पनि हामीलाई एउटा लिस्ट दिनु, भोलिदेखि नै हामी झारिदिन्छौँ। र इँटा चाहिँ 8-10 दिन लाग्छ, 1500देखि 1600-1700सम्म कति लाग्छ, 1500 चाहिँ अहिले मैले भनिहालेँ, नपुगेको खण्डमा 1-200 रुपियाँ 1-200 इँटा तलमाथि भयो भने पनि त्यसलाई पुरा गरिदिने जिम्मा चाहिँ राष्ट्रिय युवा सङ्घले लिएको छ आजकै मितिबाट।
अब नेकपा एमाले भनेकै यस्तै गरिब दुखीहरूको लागि भलाइको निम्ति जन्मेको पार्टी होइन। गरिब दुखीहरूको लागि नै हामीले सरसहयोग गरेर आउने हो। जो उहाँ विपन्नमा हुनुहुन्छ होइन, घरको अवस्था यस्तो भएपछि हामीले सहयोग गर्ने नै उहाँहरूलाई हो नि त होइन।
हजुर, हो, त्यही भनेर नै
त्यस कारणले गर्दाखेरि नेकपा एमाले जहिले पनि गरिब दुखीको साथमा रहन्छ र तपाईँहरूको जुन किसिमको यो निर्माण गर्दै हुन्छ त्यसमा हामी भरपूर्ण रूपमा हामी सहयोग गर्छौँ है।
हजुर हजुर, हस्, हजुर हजुर।
प्रतिबद्धता अनुसार युवा सङ्घले निर्माण सामग्री उपलब्ध गराउन थालेको छ। आवश्यकता अनुसार भरोट मिस्केटी प्रदान गरिसकेका छन् भने थप अन्य सामग्री प्रदान गर्ने तयारीमा रहेको अध्यक्ष तामाङ बताउँछन्। बेलबारी एक निवासी युवा सन्तोष थापाको नेतृत्वमा 200 इँटा र 5 बोरा सिमेन्ट पनि मञ्जुको घर निर्माणको लागि सहयोग प्रदान भएको छ। सन्तोषका अनुसार सो सहयोग बेलबारी एक निवासी सागर थापाले गरेका हुन् भने श्याम खुलालको सहयोगमा उक्त इँटा र सिमेन्ट निशुल्क ढुवानी गरिएको हो। थप आवश्यक सहयोगका लागि युवाहरू जुटिरहेको सन्तोषले बताएका छन्।
उताको उयो पनि लानु नि भाइ,
त्यो भयो भने सबै कुरालाई राम्रो हुन्छ।
पानी उता बिहान खाजा ल्याइदिनु भएको क्या हाम्रो फुपूले।
हाम्रो उसको त मित बुवाहरू नै सबै थापा पर्यो नि। हो त्यो।
यो मैले त
सानो कि ठुलो हो यो?
ठुलो नि।
गान मसिन्छ।